धरान चाहिँ अहिले श्रमदानको सहर भनेर पनि चिनिन्छ होइन।
हजुर,
तपाईँहरू अहिले धरानमा आउँदै गर्दाखेरि चाहिँ जनमानसमा एउटा उठेको प्रश्न चाहिँ के छ भने, अस्ति पनि प्रोग्राम गर्नुभएको थियो धरानमा, बारम्बार धरानमा कार्यक्रम गर्दा चाहिँ हर्क साम्पाङको विरुद्धमा गरिएको कार्यक्रम हो कि उज्यालो नेपाल चाहिँ त्यसरी खोलिएको हो कि भन्ने प्रश्न पनि आएको छ। यसमा स्पष्ट पारिदिनुहोस् न हजुर।
जसले जे बोल्यो त्यो पत्याउने जमाना त अहिले छैन, हेर्नुहोस् होइन। उहाँले के आधारमा त्यो सब बोलिरहनु भएको छ त्यसको उत्तर स्वयं उहाँसँग नै हुन जरुरी छ होइन। अब उहाँको हेर्नु, पहिलो कुरा त म हर्कजीलाई शुभकामना दिन चाहन्छु। उहाँले जुन नेतृत्वको जिम्मेवारी वहन गर्न खोजिरहनु भएको छ त्यसको लागि हार्दिक शुभकामना। अब उहाँलाई व्यक्तिगत रूपमा के लाग्छ त्यो नै सत्य हो भन्ने त होइन नि त। त्यसको त अब खोजी नीति गरेर प्रमाणहरू निकाल्न सकिहालिन्छ हो होइन भनेर के आधारमा कुनै पनि नेतृत्वले, म कसैको पनि नाम लिन चाहन्न, कुनै पनि नेतृत्वले के आधारमा अर्को हुन्छ नि प्रतिपक्षी दललाई, नेतालाई, नेतृत्वलाई आरोप प्रत्यारोप गरिरहेको छ, त्यसको आधार चाहिँ हामीले खोज्नुपर्छ होइन। मैले व्यक्तिगत रूपमा उहाँलाई भेटेको छैन। उहाँको देशप्रतिको जुन प्रेम छ, देश प्रेम, त्यसको लागि म उहाँलाई सम्मान गर्छु।
उहाँले जसरी सामान्य भएर हिँड्नुहुन्छ नि, सामान्य हाफ प्यान्ट, सामान्य ड्रेसमा चप्पल लाएर हिँड्नुहुन्छ नि, र श्रमदान जनतासँगै गर्नुहुन्छ, जनतासँग असाध्यै भिज्नुहुन्छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? नेता त्यस्तै हुनुपर्छ पनि भन्नु।
हेर्नुहोस्, कुनै पनि होइन, कुनै पनि नेता कसरी हिँड्छ, कसरी आफ्नो जीवन जिन्दगी यापन गर्छ, त्यसले नेतृत्व कौशल्यसँग केही सम्बन्ध राख्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा है, तपाईँ समाजमा तपाईँको इम्प्रेसन राइट छ भने तपाईँ जसरी आफ्नो जिन्दगी बाँच्न चाहनुहुन्छ त्यसरी बाँच्न स्वतन्त्र हुनुहुन्छ। तर सबै नेताले, सबै नेतृत्व त्यस्तै हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो होइन। उहाँलाई त्यो तरिका ठिक लाग्छ, एकदमै सही छ, त्यसमा हुन्छ नि यो ठिक कि बेठिक भनेर जज गरिराख्नुपर्ने केही पनि छ जस्तो मलाई लाग्दैन। उहाँको व्यक्तिगत प्रिफरेन्स हो, he is free to do it.
तपाईँले भन्नुभयो जुन संविधान संशोधन गर्नको लागि पनि त दुई तिहाई त ल्याउनु पर्यो होला, तपाईँको भूमिका रहन्छ कि रहँदैन पार्टीलाई मिलाउनको लागि?
हो, अब पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले हामी सबैले एकताको चाहना गर्नु होइन, अलायन्सको चाहना गर्नु त्यो एकदम स्वाभाविक कुरा हो र हामी प्रयासरत पनि छौँ। हामीले घरिघरि भनिरहेका छौँ, हामी कसैलाई जिताउने कसैलाई हराउने भन्दा पनि समग्रमा यति बेला देशले निकास खोजिरहेको छ, देशलाई जिताउनु पर्ने जिम्मेवारी आइलागेको छ। त्यो कारणले गर्दा त्यो सम्भावना अझै पनि छ भनौँ।